नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल हुनुहुन्छ। रिमालजी, नेकपा एमालेको पार्टी राजनीति गर्नुभन्दा अगाडि मजदुर सङ्गठनको जी फ्रन्टको अध्यक्ष हुनुहुन्थ्यो र पार्टीभित्र उहाँ अध्यक्ष ओलीको निकट विश्वास पात्र भनेर चिनिनुहुन्छ। त्यसको कारणले पनि सायद र उहाँको कामको कारणले हुनसक्छ उहाँ पार्टीभित्र प्रभावशाली हुनुहुन्छ। उहाँसँग आज हामी केपी ओली र प्रचण्डको बीचमा उदाएको नयाँ प्रेम कहानी अथवा पुनर्प्रेम कहानी र त्यसले नेपाली राजनीतिमा पारेको प्रभाव र उहाँहरूको अहिले रहेको मनोदशाको अवस्थाका बारेमा हामी प्रश्न गर्नेछौँ। त्यस्तै प्रचण्डको यो उछल कुद भनौँ अथवा उथल पुथल गर्ने बानी अनि केपी ओलीको अँगालो छुटेपछि भङ्गालोमा धकेल्ने बानीले कतै उहाँहरूको प्रेम कहानीमा राम कहानी बनाउने अवस्था त आउँदैन भन्ने आशंका पनि अहिले प्रगाढ भएर देखिएको अवस्था छ। नेकपा एमाले हिजो प्रतिपक्षमा छँदा प्रचण्ड सरकार, प्रचण्ड नेतृत्वको सरकारले व्यवस्था मात्रै होइन देशको अस्तित्व सङ्कटतर्फ धकेलिरहेको भन्ने आरोप लगाएको थियो। अहिले कस्तो अवस्था छ, कस्तो सोचिरहेको छ नेकपा एमाले, के गर्दैछ, कस्तो गतिमा अगाडि बढ्दैछ भन्ने लगायतका प्रश्नहरू आज हामी गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। रिमालजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सिधा प्रश्न सुरु गरौँ। यो एक खालको ब्रेकअप पछिको रियुनियन भन्छ नि, बिछोड पछिको पुनर्मिलन जे अहिले भएको छ, तर त्यसले आशंकाहरू पनि कतिपयमा जन्माएको अवस्था छ। कतिपय विगतमा भएको बिछोडको बेला उठाइएका कतिपय संशयहरूका कारण कतिपय सन्दर्भहरू छन्, घृणाका सन्दर्भहरू पनि छन्, तिक्तताका सन्दर्भहरू पनि छन्। त्यसले अब अहिलेको गठबन्धन भनौँ अथवा यो घरबारमा कस्तो असर गर्ला भन्ने तपाईँलाई लाग्छ?
हामीले धेरै प्रयोग गरेका छौँ। यसलाई कसरी बुझ्नु पर्यो भने फरक फरक पार्टीहरू आफ्नो अस्तित्वमा छन् र प्रतिस्पर्धा गरिरहेका छन्। लिनिङको हिसाबले, विचारधाराको हिसाबले कोही वाम राजनीतिको आधारमा, कोही गैर वाम राजनीतिको आधारमा हामी रह्यौँ। नेपालभरिकै जम्मै पार्टीहरू अहिले 5-7वटा जुन राष्ट्रिय पार्टी छन् तिनीहरूको पनि स्थिति त्यही हो। सेन्टर लाइन तान्नुभयो भने सिधा रेखाको दायाँ र बायाँमा आफ्नो विचारधारा रहेको, कहिलेकाहीँ यताउति जम्प भएको स्थिति हो। यसमा चाहिँ हाम्रो प्रतिस्पर्धामा यहाँले सोध्नुभएको खास गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिचको सम्बन्धको सवाल चाहिँ खास गरी 64 पछि माओवादी जतिखेर आन्दोलनको रूपमा अलि सफल देखियो र चाहिँ पहिलो संविधान सभामा सबभन्दा ठुलो दल भएर आयो, त्यतिखेर माओवादीको मनोदशा भनेको एमालेलाई माओवादी विलय गराउने भन्ने नै खालको हुँदो हो। त्यतिखेर एकताको कुरा गर्दा हाम्रै पार्टीका धेरै नेताहरू एकता गर्नुपर्छ भन्ने थिए। हामी केही मानिसहरू आफू कमजोर भएको बेलाको एकता भनेको विलय हुनु हो भन्ने तर्क राख्थ्यौँ। त्यही हिसाबले यहाँले भन्नुभएको जस्तै माया र घृणा दुवैको सम्बन्ध दुई वाम पार्टीको बिचमा रहँदै आएको हो। पछिल्लो चरणमा माओवादीले आफ्नो त्यो ओज कायम राख्न सकेन, त्यो आन्दोलन वास्तवमा पार्टीमा रूपान्तरित हुन सकेन र विग्रह भयो, विभिन्न भङ्गालोमा त्यो टुक्रिँदै गयो र 70को चुनावमा आउँदा नआउँदा माओवादी अर्को साइजमा पुग्यो। र हामीले भुइँचालो पछिको स्थितिमा नेपालको तिनवटा मुख्य राजनीतिक दल प्लस मधेसका केही दलहरू, पछिल्लो कालमा सुरुमा त मधेसका दलहरू जोडिनु भएको थिएन, तिनवटा दल नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्र, तिनवटा पार्टीले चाहिँ साझा सहमतिमा अगाडि नजाने हो भने मुलुक अप्ठ्यारोमा पर्छ, सङ्क्रमणकाल जति लामो भयो उति निराशा बढ्छ भन्ने नै भाष्य सिर्जना गऱ्यौँ। त्यो सही पनि थियो र त्यसमा प्रधानमन्त्री, सभामुख, राष्ट्रपति जस्ता विषयहरूमा चाहिँ एक ढङ्गले तिनवटा पार्टीको बिचमा समझदारी बनाएर सत्ता साझेदारीको फर्मुलामा हामी गयौँ। त्यो बेलासम्म भनेको तिनटै पार्टी कांग्रेस, एमाले र माओवादी बिचमा त्रिकोणात्मक प्रतिस्पर्धा हो र चाहिँ यी पार्टीहरूले एकले अर्कालाई आफ्नो अनुकूल हुने गरी सदुपयोग, प्रयोग, तालमेल, समीकरण मिलाउने गर्दै आएको हो। 81 कहाँ गएपछि अलिकति विग्रह आयो भने हामीले 72को चुनावपछि अलि लामो हुन जान्छ, म त्यो प्रसङ्ग जोड्नलाई मात्रै भने मैले संक्षेपमा।
ठिक छ, अलि संक्षेपमा।
एउटा के गरियो भन्दाखेरि पहिलो चरणमा संविधान जारी भइसकेको अवस्थामा चाहिँ सभामुख, राष्ट्रपति, प्रधानमन्त्री जम्मै फेर्ने जुन सहमति थियो त्यही त्यो पोइन्टबाट चाहिँ खास गरी नेपाली कांग्रेस र एमाले प्रतिस्पर्धी हुनु पुगे, सहकार्य हुनुपर्ने थियो। त्यहाँ चाहिँ एक ढङ्गको प्रधानमन्त्री र राष्ट्रपतिको एक ढङ्गको सल्लाह भएको थियो। त्यो विग्रहपछि हामी नेपाली कांग्रेस माइनस गरेर माओवादी केन्द्र र एमालेको संयुक्त सरकार बन्यो। यो सरकार पहिलो, अहिले यहाँ सोध्नुभएको प्रश्नको पहिलो हाम्रो श्रृङ्खला त्यहाँबाट सुरु हुन्छ। नाकाबन्दी थियो, नाकाबन्दी तोडियो, नाकाबन्दी टुङ्गियो र चाहिँ लयमा फर्किने बेलामा माओवादी केन्द्रको अध्यक्षले जम्प गर्नुभयो र चाहिँ सत्ता समीकरण फेरियो उहाँले बनाएको।
यसमा अलिकति सम्झाउनु मन लाग्यो।
हजुर,
64मा तपाईँहरूको त्यो भन्दा पनि एक सिट बढी माओवादीलाई दिएर काङ्ग्रेसले जे गर्यो त्यति बेलादेखिको प्रसङ्ग हो भन्ने लाग्दैन र?
त्यो त गिरिजा बाबुलाई होइन, त्यतिखेर चाहिँ नेपाली कङ्ग्रेसको मनोदशा भन्नुपर्छ।
त्यो प्रतिस्पर्धात्मक पार्टीका बिचमा रहेको प्रतिस्पर्धात्मक
अहिले म तपाईँले सोध्नुभयो नि त प्रचण्ड र केपी शर्मा ओलीको कुरा सोध्नुभयो, त्यही भएर मैले नेपाली काङ्ग्रेस छोडिदिएँ।
ठिक छ, ठिक हो, ठिक हो। तर प्रतिस्पर्धाको श्रृङ्खला त त्यहीँबाट थियो भन्ने तिनवटा पार्टीको बिचमा।
त्यहीँबाट होइन, हामी प्रतिस्पर्धी पार्टी हौँ। हामीले एकदम बिर्सन नहुने कुरा के हो भने संसदीय राजनीतिमा प्रतिस्पर्धी पार्टी बिचमा सम्बन्ध र चाहिँ सङ्घर्ष दुइटै हुन्छ होइन। त्यतिखेर माओवादी र एमाले बराबर हैसियतमा रहँदाखेरि अथवा चाहिँ उस्तै पर्दाखेरि माओवादी अलिकति बढी हुँदाखेरि फाइदा हुन्छ भन्ने नेपाली कङ्ग्रेसलाई लागेको हुनुपर्छ। उहाँहरूको आफ्नो राजनीतिक विश्लेषण हो, त्यसमा मैले टिप्पणी गर्न चाहन्न। तर त्यसको श्रृङ्खलाले त्यसको परिणाम त अर्को अर्कै आउँदै गयो नि पछिल्लो कालमा गएपछि होइन। पहिलो त्यो हाम्रो एउटा हजुर हो भयो भयो।
पहिलो चुनावमा त ठुलो बन्यो नै, तपाईँहरू दुवै दलभन्दा पनि ठुलो बन्यो, त्यसपछि चाहिँ साइज डाउन हुँदै गयो।
त्यसपछि यस्तो हुँदै गयो है।
ठिक हो,
त्यसपछि अनि गरिएका सहमतिमा भएका उछलकुद भन्ने शब्द प्रयोग गर्नुभयो नि तपाईँले होइन। अनि उछलकुदका कुराहरू चाहिँ यसपछिका सहमतिमा तलमाथि पर्दै गएका हुन्। एउटा प्रयोग मलाई के लाग्छ भने हामीले 72 पछिको केपी शर्मा ओलीको सरकारलाई 81 माओवादी केन्द्रले छोडेर जाँदा एउटा प्रयोग त्यो भयो।
ठिक हो,
त्यसै सायद अब हामी र माओवादी बिच सम्बन्ध हुँदैन होला, काङ्ग्रेस र माओवादी मिलेरै जालान् भन्नेमा हामी पुग्यौँ। तर 74को चुनाव आउँदाखेरि अर्को सरप्राइजिङ टर्न भयो। हामीले त्यतिखेर एउटा के भाष्य सिर्जना गऱ्यौँ, त्यो मनैले गरे हो एमाले। त्यतिखेर वाम र गैर वामहरू चाहिँ दुई ध्रुवमा लैजाउँ। त्यसो हुँदाखेरि दुईवटा पोलिटिक्स एजेन्डाको आधारमा प्रतिस्पर्धामा जान्छ अनि जनतालाई स्पष्ट खालको चाहिँ विकल्प पनि हुन्छ। वाम पक्षीय खालको एजेन्डाले ठिक गरेन भने गैर वाम पक्षीय एजेन्डाबाट जान सकिन्छ भन्ने हिसाबले एजेन्डा आधारित राजनीतिक आन्दोलन अगाडि जाला भन्ने हामीलाई लाग्यो र हामीले माओवादी केन्द्रसित एक किसिमले चाहिँ चुनावी मोर्चा गऱ्यौँ, तालमेल गऱ्यौँ। त्यो तालमेलमा पहिले नै के घोषणा गऱ्यौँ भने यो तालमेल तालमेलमा सीमित रहँदैन, यो अगाडि बढेर पार्टी एकतै हुन्छ भन्यौँ हामीले। 75को जेठ दिनमा हामीले त्यसलाई गऱ्यौँ र त्यो त्यतिखेर हामीमा उत्साह ठुलो थियो, तर त्यो हामीले जोगाउन सकेनौँ, क्षतिग्रस्त भयो। बनेको नेकपा तीन टुक्रामा गयो। हामी सबैलाई यो कथा थाहा छ, यसमा मैले धेरै धेरै जरुरी नै छैन।
ठिक छ, ठिक छ।
त्यो तीन टुक्रा भइसकेको अवस्थामा अब चाहिँ हाम्रो चाहिँ सहकार्य समाप्त भयो। अब एकातिर काङ्ग्रेस रहला, काङ्ग्रेसले कसलाई कसरी लैजान्छ उसको कुरा भयो, अर्कोतिर हामी रहन्छौँ एक्लै लड्ने हो भन्नेमा गयौँ। त्यतिखेर चर्को बहस चुनावको बेलामा काङ्ग्रेस वृत्तमा उठेको र एमाले उठाएको चाहिँ कुरा के हो भने चुनाव अगाडि गठबन्धन ठिक कि बेठिक भन्ने चाहिँ बहसको विषय हो। युवा नेताहरू काङ्ग्रेसका धेरैले के भन्नुभयो भने चुनाव अगाडि गठबन्धन गलत हो भन्नुभयो। हामीले पनि त्यही नै भन्दै थियौँ, एजेन्डामा बहस गरौँ, प्रतिस्पर्धा गरौँ, सरकार त दिनुपर्छ। यदि लार्जेस्ट पार्टीले बहुमत पुर्याउन सकेन भने जोसित मिलेर बनाएन हुन्छ। त्यतिखेर एजेन्डाको कम्प्रोमाइज गर्नुपर्छ। चुनाव लड्दाखेरि पार्टीले आफ्नो पहिचानको आधारमा म यो पार्टी हुँ जानुपर्छ, त्यो नै हामीले भन्दै आयौँ। तर एकातिर गठबन्धन रह्यो माओवादी केन्द्र नेपाली काङ्ग्रेस सहितको, अर्कोतिर हामी रह्यौँ। चुनाव स्थानीय तहको चुनाव भयो, त्यसमा हामीले राम्रै प्रगति गऱ्यौँ। त्यतिखेर क्षतिग्रस्त हुन्छ भनेको एमाले 1/4मा त आफू सुरक्षित नै रह्यो, पपुलर भोटमा 34% पपुलर भोट लिएर आयो, राम्रै गऱ्यो। आम निर्वाचन आउँदाखेरि हाम्रो पपुलर भोट घट्यो, 34बाट हामी 28मा झऱ्यौँ, काङ्ग्रेस 27मा झऱ्यो। अथवा अझ यसो भन्यो हुन्छ एमाले 28 27 र काङ्ग्रेस 26 भने हुन्छ, पर्सेन्टेजको हिसाब बोल्ने हो भने अझ त्यो हिसाबले हामी 1% मात्रै फरक पऱ्यौँ। माओवादी केन्द्र धेरै तल झऱ्यो, माओवादी केन्द्रको भोट भनेको 12% कम आयो, त्योभन्दा माथि त स्वतन्त्र पार्टी नै आयो। अपेक्षा नगरेको स्वतन्त्र पार्टीले धेरै राम्रो तरक्की गर्यो आम निर्वाचनमा। हामीले त्यतिखेर के सोच्यौँ भने अब फेरि पनि एजेन्डामा सुरु गरौँ नि त। त्यसो भए एजेन्डामा सुरु गरौँ। एजेन्डामा सुरु गर्दाखेरि हामीसित दुईवटा अप्सन थियो। एकातिर संसदीय व्यवस्थामा दुईवटा मेजर दल मिलेर सरकार बनाउने चलन छैन, यो अस्थिरतालाई अन्त गर्नको लागि अनकमन चिज नै गरौँ, अनपेक्षित लाग्ने कामै गरौँ। हामी एउटा त्यसमा पनि ओपन थियौँ, नेपाली कङ्ग्रेससित पनि कुरा गरिरहेका थियौँ हामीले। अर्कोतिर यदि नेपाली कांग्रेस तयार छैन, दुईवटा पोलमै जानुपर्छ राजनीति भन्छ भने, किन हाम्रो घोषित हो यो, यहाँ मैले यहाँहरूको मिडियामा पनि भनेको छु, एउटा पोलको नेतृत्व एमाले गर्छ, अर्को पोलको नेतृत्व कङ्ग्रेसले गर्छ।
ठिक छ, ठिक छ।
यो त हामीले घोषित भन्दै आएका छौँ। सरकारमा समीकरण यो बन्यो त्यो बन्यो भन्दा हामी भाषा फेरिएको त छैनौँ, हामीले त्यही नै भनिरहेको छौँ। सत्य कुरा पनि त्यही, एजेन्डामा बाँडिनुपर्छ नेपालको राजनीति। बिना एजेन्डाको गयो भने जान्नेले छान्ने भने जस्तो हुन जान्छ कि जो तत्कालको लागि असन्तुष्टिलाई ट्याप गर्न सक्छ त्यो चाहिँ जनप्रतिनिधि बन्यो भने त्यो स्थिति सकेपछि त खोक्रो हुन जान्छ नि त राजनीति। त्यस कारणले गर्दाखेरि हामीले दीर्घकालीन योजनासहितको एजेन्डामा आधारित, सिद्धान्तमा आधारित, विचारमा आधारित राजनीतिले नै सिधा गर्नुपर्छ।
सिद्धान्तमा आधारित।
अहिलेसम्म पुराना राजनीतिक दलमा दुईवटा ट्रेनै हो, एउटा काङ्ग्रेसको ट्रेन हो, अर्को कम्युनिस्टको ट्रेन हो। कम्युनिस्ट पार्टीको वरिपरि केही सेटेलाइट छन्, एमाले लिड गरिरहेछ, एमाले ठुलो छ त्यसमा। गैर कम्युनिस्टमा चाहिँ कङ्ग्रेसले लिड गरिरहेछ, उसको वरिपरि अरू समूहहरू पनि छन्। अब थर्ड भनेर भन्यो कहिलेकाहीँ मधेस आधारित दलहरूले छुट्टै देखाउँछन्, तर विचारको आधारमा जानुभयो भने तपाईँ कि एमाले जस्तो हुनु पर्यो कि काङ्ग्रेस जस्तो हुनु पर्यो, त्यो नै रहँदै आएको हो। हामीले फेरि त्यो अर्को अप्सन पनि ओपन गर्न सकिन्छ भन्ने सोच्यौँ र 79को पुसको 10 गते हामीले यो अप्सन ठिक छ भनेर तत्कालीन गठबन्धन टुटेपछि, नटुटेसम्म हामी बोलेनौँ, हामीले गठबन्धन नटुटेसम्म बोल्दैनौँ भन्यौँ। टुटेपछि हामीले दुईवटा अप्सन ओपन थियौँ, हामीसित चाहिँ माओवादी केन्द्रले हात मिलाउन आयो र हामीले प्रचण्डजीलाई चाहिँ प्रधानमन्त्री बनायौँ। त्यो कथा मैले योभन्दा अगाडि भनिसकेको छु।
ठिक छ, ठिक छ,
अहिले सोधिएको प्रश्नमा त्यसपछि त्यो 2 महिना नै टिकेन। 79 सालको चैतको 2 गते त्यो चक्र पुरा भयो। जब हामीले उपराष्ट्रपतिको निर्वाचन गऱ्यौँ, हामी विधिवत औपचारिक रूपमै प्रमुख प्रतिपक्ष भयौँ र हामीले अब यो बाटो हिँड्नु नै छैन, हामी अब उहाँहरू जसरी जानुहोस् जानुहोस्, हामी आफ्नो एजेन्डा लिएर जान्छौँ र एउटा भरपर्दो निर्णायक राष्ट्रिय शक्ति रूपमा एमाले विकास गर्छौँ भनेर हामीले अभियान चलायौँ। विभिन्न अभियान छन्, म यसमा चर्चा गर्न चाहन्न।
ठिक छ, ठिक छ।
अब अहिलेको यतिखेर यहाँले लिडिङ उसमा बोल्नु भएको छ अलिकति कि देश बिग्रियो, अप्ठ्यारो भयो, समाप्त भयो है, फेरि त्यसमा पनि जाउँला, त्यो भनिरहेको छ।
त्यसमा आउँला। ठिक छ।
त्यसैलाई नै टेकेर है राज्य सञ्चालनमा जुन विचलन देखियो, यो विचलन चाहिँ अन्त गर्नुपर्छ। विचलन कसरी अन्त हुन्छ भन्दाखेरि हामीले एउटा घोषित नीति के बनायो भने गठबन्धन टुट्नुपर्छ। यो गठबन्धन टुटेर जतातिर जोडे पनि नयाँ ढङ्गले एमाले प्लस भएर जाँदाखेरि चाहिँ स्थिति सिधा पार्न सकिन्छ भन्ने हाम्रो मान्यता रहेको हो। त्यतिखेर नै हामी त्यही नै ओपन हो, जुन 79 पुस 10 अगाडि जे थियो त्यही मनस्थिति हामीले काम गऱ्यौँ र गठबन्धन टुट्यो। टुट्दाखेरि फेरि हामी पूर्ववत 79को पुस 10को हिसाबमा अहिले आएका छौँ। त्यसो हुँदाखेरि अहिले चाहिँ म के भन्न चाहन्छु भने मनोदशा के छ भनेर भन्दाखेरि अहिले यतिखेर हामी भुइँचालोपछि क्षतिग्रस्त भएको समयमा चाहिँ रेट्रोफिटिङ गर्ने जुन तरिकामा जान्थ्यौँ सबलीकरणको, सरकार र राज्य सञ्चालनको विधिहरूलाई सबलीकरणको चरणमा छौँ। उत्पात जस्तो भनौँ न, 74 सालमा चाहिँ चुनाव जित्दा जुन किसिमको चाहिँ हामीसित हाई मोराल थियो त्यो रहेन। इभन 79 पुस 10को जस्तो चाहिँ अब यताबाट पनि जान सकिन्छ भन्ने थियो, त्यसमा नि 15 महिनामा धेरै बिग्रिएको छ। यो बिग्रिएकोलाई अब अहिले त हामी रेट्रोफिट गर्ने चरणमा छौँ। रेट्रोफिट गर्ने, सबलीकरण गरिसकेपछि अनि घर बनाउनुपर्छ भन्ने तहमा हामी लागेका छौँ।
तर त्यसो भन्दा भन्दै पनि तपाईँहरूको हिजो तपाईँहरूको विवाह नै भयो, एक चरणमा डिभोर्स भयो, अनि त्यसपछि फेरि एक खालको डिभोर्स भइसके पछाडि पनि प्रेम सम्बन्ध भयो, अनि फेरि त्यो के अरे ब्रेकअप भयो र अहिले फेरि रियुनियन जस्तो, अहिले अङ्ग्रेजी शब्दमा मैले भने पनि मूलत तपाईँहरूको एक खालको घरबार टुटेको अवस्थामा पछि फेरि प्रेम सम्बन्ध कायम भयो, तर पछि फेरि के भयो, त्यो प्रेम सम्बन्ध टुट्यो।
यो दुईवटा पार्टीको मात्रै कुरा होइन, यस्तो हो। हजुर हजुर, ठिक छ।
अब तपाईँहरूलाई त्यो अवस्था त यो अहिलेको भन्दा एक वर्ष करिबको अगाडिको अवस्था भन्ने हो भने यो बेकारमा मैले हिजै छोडेको श्रीमती आज बेकारमा यो प्रेम गरेर मैले गल्ती गरेँ भने जस्तो अवस्थामा पुग्नु भएको थियो तपाईँहरू। अहिलेको मनोदशा भनेको अहिले सँगै बस्दाखेरि बिहेको मनोदशा छ अथवा होइन शङ्काको मनोदशा छ?
म यसलाई यसरी लैजान चाहन्छु।
छोटोमा मैले
यसलाई हामी सोसियोलोजिकल एङ्गलबाट व्याख्या गर्दा ठिक जवाफ दिन सक्दैन होला, राजनीतिक भाषा नै बोल्नु पर्ला यसमा। राजनीतिक भाषा बोल्दाखेरि चाहिँ के भन्नुपर्छ भने विभिन्न अप्सन खेल्नुपर्छ स्थिति बिग्रेको बेलामा। पात्र त यिनै हुन् नि त, पार्टी त यिनै हुन्।
तपाईँले अगाडि भनेको कुरामा के चाहिँ मलाई ठिक लाग्यो भनेदेखि कहीँ न कहीँ हामीले एक अर्कासँग खेलेका छौँ अथवा उपयोग गरिरहेका छौँ अथवा राजनीतिका सन्दर्भमा जे गर्नुपर्ने हो त्यही गरिराखेका छौँ।
हजुर, कङ्ग्रेस र हो हो हो
तिनवटा प्रतिस्पर्धी पार्टीहरूमध्ये एमाले माओवादीसँग हिजो बलियो हुँदा किन मिलेन भने हामी विलय हुन्थ्यौँ, पछि तपाईँहरू मिल्नुभयो, त्यति बेला एमाले अलिक बलियो थियो, त्यो कता कता तपाईँहरूको फुटको पछाडिको कारण चाहिँ तपाईँहरू बलियो भएको कारण कहीँ न कहीं बिलेको मनोदशा त्यहाँ थियो भनेर माओवादी छुट्टिया त होइन।
होइन, यस्तो हो नि त, त्यो विभाजनमा मुख्य कारक प्रचण्डजी मात्रै हुनुहुन्न थियो नि त। नेकपाभित्रको त्यो बेलाको हामी सचिवालय भन्थ्यौँ, 9 सदस्य सचिवालयभित्रको मुख्य कारक त प्रचण्डजी भन्दा नि बढी तत्कालीन नेकपा एमालेका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरू नै हुनुहुन्थ्यो। उहाँहरूको असन्तुष्टि र उहाँहरूको अहम भनौँ न, इगो अङ्ग्रेजी शब्द प्रयोग गर्छ, इगोको कारणले गर्दा भएको हो नि त।
तपाईँहरूले पहिला तपाईँहरूको साइडबाट हेर्दाखेरि तपाईँहरू अलि बढ्ता प्रभावी हुन चाहनुभयो ओलीजीहरू, त्यसमा चाहिँ प्रचण्डजीले खेलेर माधव नेपालहरूलाई आफ्नो साथमा राखेर ओलीजीलाई नै कारवाही गर्ने, प्रभावमा पार्ने, तल पार्ने प्रयास गर्नुभयो, पार्टी कब्जा गर्ने प्रयास गर्नुभयो। ओलीजीको पनि कहीँ न कहीँ त्यो थियो मनोदशा, पछि प्रचण्डजीले त्यो गर्नुभयो, तर अन्ततोगत्वा ओलीजी सफल हुनुभयो र पार्टी फुट्यो। पार्टी जोगाउन त सक्नुभयो उहाँले, तर एकता जोगाउन सक्नु भएन, जोगिएन।
एकता जोगिएन, सरकार जोगिएन। यो पछिल्लो कुरा तपाईँको सही हो। त्यसमा म फेरि अगाडिको कुरामा जान चाहन्छु। त्यसमा दरार केपी ओली र प्रचण्डको बिचमा होइन त्यो बेला पनि। प्रचण्डजीको बुझाइ के रह्यो होला भन्ने ठान्छु म भन्दाखेरि एमाले भित्र रहेका नेताहरूमा सचिवालयमा रहेका त 6 जना हुनुहुन्थ्यो नि त होइन। एमालेको 6 जना, 3 जना तत्कालीन माओवादीको हुनुहुन्थ्यो, रामबहादुर थापा, नारायण काजी र प्रचण्ड मात्रै, अरू त जम्मै एमालेका हुनुहुन्थ्यो 9 जनामा। 6 जनामा 3 जना एकातिर भइसकेपछि वामदेव गौतम, झलनाथ खनाल, त्यसपछि माधव कुमार नेपाल एकातिर भएपछि साँच्चीकै एमाले चाहिँ उहाँहरू नै हो भन्ने पऱ्यो होला उहाँलाई। त्यसो हुँदाखेरि केही गरी विग्रह हुँदाखेरि माइनस केपी शर्मा ओली चाहिँ हामी प्रभावी हुन सक्छौँ, नेकपै जोगिन सक्छ, नेकपा नै जोगिन सक्छ र आउट हुन्छन् केपी ओली भनिरह्यो।
हामी प्रभावी हुन सक्छौँ भन्ने, तर केपी ओलीलाई साइजमा राखेर अथवा हटाएर हामीहरूले पार्टीमा चाहिँ हाम्रो प्रभुत्व रहन्छ भन्ने थियो।
हो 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 त्यो थियो होला भन्ने अन्दाज छ हामीलाई, त्यो हो।
ठिक छ, ठिक छ। अब
अब यसमा मैले यहाँले सोध्नुमा एउटा मैले जोड्नै पर्छ, नत्र फेरि हाम्रो अधुरो हुन्छ संवाद जम्मा हेर्दाखेरि।
कृपया
दुईवटा कुरा चाहिँ के बुझ्नुपर्छ जस्तो लाग्छ मलाई भने एमाले र काङ्ग्रेसको सम्बन्ध र एमाले र माओवादी बिचको सम्बन्धमा चाहिँ एउटा फरक के छ भने एमाले र माओवादी बिचमा समझदारी हुँदा त्यो भोलिका दिनमा कुनै पनि समयमा गएर, अहिले त होइन, कुनै समयमा पार्टी एकता पनि हुन सक्ने सम्भावना हुनसक्छ। एमाले र कङ्ग्रेस बिचको एकता हुँदाखेरि चाहिँ त्यो चाहिँ तत्कालको राजनीतिक सहकार्य मात्रै हुनसक्छ र अन्तमा चाहिँ दुईवटा प्रतिस्पर्धी नै हो।
त्यो सम्भाव्यतै छैन, गठबन्धन सहकारी
यो हिसाबको चाहिँ मनोदशाले काम गर्छ। त्यसमा चाहिँ
ठिक छ। अस्ति मात्रै यो सरकार बनेपछि तत्काल भन्नुभएको थियो प्रचण्डजीले, तर हिजो छाडी अस्ति मात्रै के भन्नुभयो भने, भने जस्तो गर्न सकिनँ भने फेरि पनि उथलपुथल गर्न सक्छु, मैले गर्छु भन्नुभयो उहाँले। यो भनाइको अर्थ चाहिँ कता कता रणनीतिक अर्थ पनि हुनसक्ला, तथापि उहाँको मनोदशा र तपाईँहरूको बिचको एउटा, तपाईँहरू बिचमा कहीँ न कहीँ त्यहाँ अन्डर करेन्ट भन्छ नि, भित्र केही न केही चलिरहेछ भन्ने
यसको चाहिँ यस्तो लाग्ला, तपाईँ कानुनको पनि विद्यार्थी हो भन्ने लाग्छ मलाई होइन, त्यसो त मैले भन्दा बढी कानुन तपाईँले व्याख्या गर्न जान्नुहुन्छ।
हो।
अब चाहिँ हामीसित अप्सनको सीमितता छ। मेरो बुझाइमा है, मेरो बुझाइमा यो खालको कोलिसनमा अहिले प्रधानमन्त्री सबैभन्दा बलियो हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्डको असहमतिमा यही कोलिसनमा चाहिँ तेस्रो व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन। अब केही गरी कुनै कारणले प्रचण्डको सरकार गिर्न गयो भने स्वत प्रधानमन्त्री भनेको नेपाली कङ्ग्रेसको सभापति हो। किनभने हामी जुन अप्सनमा छौँ नि अहिले 76(2) अन्तर्गत छौँ। 76(2) मा दुई वा दुईभन्दा बढी दल मिलेर बन्ने सरकारको अप्सनमा चाहिँ जो सिटिङ प्राइम मिनिस्टर छ उसको असहमति अर्को व्यक्ति प्रधानमन्त्री बन्ने सम्भावना हुँदैन।
केपी ओलीजीले योभन्दा अगाडि पनि भन्नुभएको थियो, तपाईँहरूको बुझाइ त्यो भए पनि दुईको अप्सन त जहिले पनि सरकार बन्ने सन्दर्भमा त आइहाल्छ नि।
हो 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 हो। अनि त्यसो प्रोसेस हुन्छ नि त। यो ढल्ना साथ त 3मा त जानै पर्यो नि, तपाईँ 3मा गएपछि तपाईँ 5मा त जानै पर्यो नि। अहिले हाम्रो सर्वोच्चले दिएको चाहिँ फैसला अनुसार चाहिँ अप्सन भएसम्म विघटन गर्न
प्रचण्डजीहरूले हट्नुभयो भने केपी ओलीलाई बनाउन भनेर कांग्रेस र यदि एमाले लाग्यो भने दुईको अप्सन प्रयोग हुँदैन भन्ने होइन,
होइन, असहमतिमा हुँदैन, सहमतिमा हुन्छ, सहमतिमा मात्रै हुन्छ।
सहमतिमा असहमतिमा ठिक हो।
हिजो अस्तिसम्म थियो, जस्तो जतिखेर चाहिँ हामी चाहिँ विपक्षमा थियौँ त्यतिखेर नेपाली कङ्ग्रेसले चाहेको भए केपी ओली पनि प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, शेरबहादुर पनि बन्न सक्नुहुन्थ्यो, प्रचण्ड पनि बन्न सक्नुहुन्थ्यो। अब अहिले स्थिति के भयो भने सिटिङ प्राइम मिनिस्टरको असहमतिमा चाहिँ यही सिस्टममा यही चाहिँ दफामा चाहिँ अर्को प्रधानमन्त्री बन्दैन, हामी 3मै जानुपर्छ, यो संविधानले बाँधेको छ। त्यसो हुँदाखेरि त म त के देख्छु भने अहिले तत्कालको लागि prime minister in waiting, prime minister in waiting.
उहाँले भन्नु खोजेको पनि कता कता राजीनामै दिने ढङ्गले भनिराख्नु भएको छ कि अब मैले भनेको मैले त्यो फेरि अन्त गएर गर्छ भन्ने होइन, म छोड्न पनि सक्छु भन्ने हिसाबले त्यहाँ पछाडि पुस्रे एउटा सेन्टेन्स, एउटा शब्द, के अरे वाक्य पनि उहाँले भन्नुभएको छ।
होइन, यस्तो कस्तो भने नि अब प्रधानमन्त्रीको भनाइले चाहिँ हामीले उहाँले आफू रहनको लागि, आफू स्थिर हुनको लागि केही गर्छु भन्नु खोज्नु भयो भने योभन्दा स्थिर उहाँलाई छँदै छैन। जस्तो उहाँले एउटा त बोल्नु भएको छ नि त, अहिलेको सत्ता समीकरण फेरबदल मेरो कुर्सी कमजोर भएर होइन, कम्ती पनि एक वर्ष त म सुरक्षितै थिएँ भन्नु हो पनि, त्यो सत्य कुरै त्यही हो होइन।
ठिक हो।
अब अहिले यतिखेर फेरि कानुन वा संविधान दुवैको हिसाबले र केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्षले पार्लियामेन्टमै रेकर्ड गराउनु भाषाले पनि उहाँ फेरि पनि बलियो हुनुहुन्छ भनेपछि आफूलाई प्रधानमन्त्री चलाउनको लागि त उहाँलाई अब चिन्ता भएन नि त।
तथापि त्यो भन्नुभयो किन भन्ने कुरा के हाम्रो प्रश्न, हाम्रो भनेको कहीँ न कहीँ अन्डरकरेन्ट के भइरहेछ भन्ने हो।
त्यो हजुर त्यो छैन, त्यो चाहिँ हजुर
तपाईँहरूलाई दबावमा पार्न चाहनुहुन्छ, तपाईँहरूको कम्तीमा पनि अघि सुरुमा भनिएको दबावको खेल यहाँ चलिरहेछ।
हामीलाई त के दबाब होइन, हामीलाई त के दबाब पर्नु र हामीले जम्मै थोक छोडिदिएकै छौँ। अहिले हाम्रो जम्मा जम्मै एउटै घोषितै छ त एमाले। हाम्रो पहिलो टार्गेट सत्ता गठबन्धन तोड्ने, तोडिसकेपछि दोस्रो आफू सामेल भएको जसले नेतृत्व गरे पनि त्यो सरकारलाई जोगाउने, जोगाउनुको लागि
त्यो त राजनीतिक खेल भयो, स्वाभाविक हो, तपाईँहरूले त्यो धर्म निर्वाह गर्नुभयो। तर प्रचण्डजीले त्यो खालको सबै परिस्थितिमा पनि अनुकूल कम्फर्टेबल परिवेश हुँदा हुँदै पनि म राजीनामा दिएर म पुरै छोडिदिनु पनि सक्छु, काम भन्नलाई काम गर्न नसकेको भनिरहनु भएको छ। तर केही कुरा छ भन्ने सामान्य आम हामी जस्तो मान्छेले
होइन, हामी कहाँ धेरै कुरा चाहिँ अन्दाजीफिकेसन चलाउने चलन हुन्छ होइन, अन्दाजीफिकेसनमा नजाउँ होला यसमा चाहिँ जस्तो लाग्छ मलाई। विषय हामीभन्दा बढी धेरै तन्केला जस्तो लाग्दैन यसमा चाहिँ मलाई।
ठिक छ।
हजुर
केपी ओली र प्रचण्ड बिचको जे होस् यो जे सम्बन्ध छ त्यो एक खालको विश्वास, एकअर्कालाई आधारित हुने, फाइदा हुने स्वार्थको सम्बन्ध पनि हो र कहीँ न कहीँ शङ्काको सम्बन्ध पनि त्यहाँ छ, आशंका छ, घृणा छ, प्रेम आजकल अब कम भन्नुपर्छ, त्यो अवस्था छ। यसको यो पुनर्प्रेमालापको यो अवस्थालाई चाहिँ मैले आशंकाको भने तपाईँलाई चाहिँ विश्वासको आधार चाहिँ छ भन्ने आधार चाहिँ देखाउन सकिने अवस्था छ तपाईँलाई, त्यस्तो लाग्छ? अब यो सबै परिवेशले, यो परिवेशले चाहिँ आशंका बढी देखाउँछ कि विश्वास बढी?
छ, यो जम्मै छ। किन भन्दाखेरि देखाउँदैन, आशंका बढी देखाउँदैन। किन भन्दाखेरि प्रचण्डजीमा, प्रधानमन्त्रीजीमा पनि के रहेको हुनुपर्छ होला नि, उहाँले आफ्नो आफ्नो पार्टी पनि त हेर्नुहुन्छ होला नि। सत्य कुरा एउटा के हो भने हाम्रो अध्यक्षसँग उहाँ प्रतिस्पर्धा गरिरहनु भएको छ। अहिले त उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, प्रतिस्पर्धा भन्ने नै रहेन। एज अ पार्टी दलको हिसाबले नेकपा एमालेसित वाम पार्टीको हिसाबले उहाँहरूले प्रतिस्पर्धा नै गर्नुपर्छ। एमाले वाम राजनीतिको हिसाबले आफ्नो धारमा बढी सुरक्षित महसुस गर्छ आफूलाई, आफ्नो आन्दोलन जोगिएकोमा ऊ ढुक्कै पनि छ। माओवादी पार्टी आन्दोलनबाट पार्टीमा मजासँग रूपान्तरित नै हुन सकेन, त्यसको पीडा उहाँहरूले भोगिरहनु भएको छ। त्यही कारण हो नि त कुनै समयमा चाहिँ फर्स्ट पास the पोस्टमा 50% जितेको, 240मा 120 सिट जितेको पार्टी अहिले चाहिँ थोरै सिटमा झर्नुको कारण त सीमित हुनुको अर्थ 30बाट 11मा झर्नु भनेको त त्यसको त कारण छ नि त।
11% सीमित भएको छ, जम्मा 30-32 छ।
उहाँहरूको दल दलको रूपमा रूपान्तरित भएन, त्यो चाहिँ आन्दोलनको रूपमा चाहिँ प्रभावी भयो, दलको रूपमा उहाँहरू प्रभावी हुनु भएन।
ठिक हो।
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई आफू कसरी दलको रूपमा चाहिँ प्रभावी बन्ने भन्ने पनि त होला नि। त्यसमा कोसित जोडिँदा फाइदा हुन्छ, उहाँहरूको हिसाब किताब होला। मेरो आफ्नो बुझाइमा पहिला उहाँहरू गठबन्धनै रहँदा नै बोल्नु भएको छ, चुनावमा चाहिँ सजिलो एमालेसित छ, सरकार चलाउन सजिलो काङ्ग्रेससित भन्नुहुन्थ्यो, सरकार चलाउन सजिलो अनि सरकार चलाउन सजिलो हुँदा हुँदै उहाँले सरकार छोडिदियो, सरकारबाट कङ्ग्रेस हट्यो होइन, कङ्ग्रेसलाई छोडिदिनु भयो र हामीसित मिल्नु भएको छ।
तर अहिले गरेको क्रिया उल्टो छ फेरि ठ्याक्कै।
हामीसित असहमति हुनुपर्ने कारण पहिले पनि थिएन, हामी त त्यही नै भनिराखेका छौँ र अहिले त हामी त ढुक्कसँग उहाँलाई जोगाउन लागिरहेको छौँ नि त। त्यस कारणले गर्दा यसमा अरू त केही हुनुपर्ने कुरै भएन।
ठिक छ। तथापि तपाईँहरू यो दुवै पार्टीसँग, दुवै पार्टीका अध्यक्षहरूसँग प्लान बी अहिले चलिरहेछ भन्ने अनुमान छ कि तपाईँहरूको भित्र तपाईँहरू सुरुङ खनेर बसिराख्नु भएको छ, सुरुङको बाटो बनाइराख्नु भएको छ, आफ्नो पार्टीलाई अनुकूल हुने खालको भित्र बाटो बनिरहेछ।
त्यो त बाहिरै बाटो बनिरहेको छ, हामी 84को चुनाव बनिरहेको छ नि त, त्यो बाहिरी बाटो नै हो, भित्री बाटो होइन। हामी यो सरकारलाई राम्रोसँग फङ्सनल बनाउन चाहन्छौँ, जति सक्छ त्यति बढी काम गरोस्। यसले नगरेको कामको अवजस हामीले पाउँछौँ, यो त तपाईँलाई पनि थाहा छ नि, मैले पहिला पनि बोलेको थिएँ।
ठिक हो,
32 सिट भएको पार्टीको प्रधानमन्त्रीले काम गरेन भनेर 90 सिट भएको मुख्य सत्ताधारी दलले बोल्छ भने त्यो गलत हो, त्यसको भारी जम्मै काङ्ग्रेसले बोल्नुपर्छ, बोक्नुपर्छ भनेर मैले बोलेको छु।
ठिक हो।
आजका मितिमा तपाईँसित म के भन्छु भने अहिले 32 सिट भएको प्रधानमन्त्रीले काम गर्न सक्नु भने त्यसको भारी चाहिँ 80 सिट भएको एमाले बोक्नुपर्छ। त्यसो हुँदाखेरि त यो सरकारले काम नगर्दा त त्यसको अबजस त हामीले बोक्नुपर्छ, यो सरकारले राम्रो काम गर्दा आधी जस चाहिँ उतै जान्छ।
तपाईँले विश्वासको आधार बढी छ भन्ने भन्नुपर्छ भन्ने तपाईँको धर्म पनि हो, तपाईँले अहिले त्यो कार्य पनि गरिराख्नु भएको छ। तथापि हामी जस्तो मान्छेहरूले तपाईँहरूमा कहीँ न कहीँ केही भएको कारणले गर्दा यी कुराहरू उठिराखेका छन् भन्ने हामीले अनुमान गरिरहेका छौँ। अहिले तपाईँले भन्नुभयो अन्दाजिफिकेसन, तथापि जस्तो कि यो सरकार बन्ने बित्तिकैमा अलिक केही समयपछि नै काङ्ग्रेसका पदाधिकारीहरू राति 11-12 बजे केपी ओलीको निवासमा मन्त्रणा गरेको सूचना हामीलाई छ। त्यस्तै गरेर बालुवाटारमा देउवाजी नै जाने र भन्नलाई त अब टिआरसी लगायतका भन्नुहुन्छ तपाईँहरू, तथापि हुने के होला भन्ने सो त हामीले हाम्रो स्तरबाट पनि सामान्य जनताले पनि त्यो अनुमान गर्न सक्छ। त्यहाँ कहीँ न कहीँ यो जे भइराखेको छ भित्र तक चलिरहेछ र यसको सम्भाव्यता, यसको निकास चाहिँ काङ्ग्रेसले केपी ओलीलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर भनिरहेको छ, त्यो असत्य हो।
काङ्ग्रेसले त सबैले भनिरहेको छ अहिले, यो चाहिँ अस्वाभाविक हो। फेरि काङ्ग्रेसले एमालेलाई पनि भनेको छ, काङ्ग्रेसले माधव नेपाललाई पनि भनेको छ, काङ्ग्रेसले रवि लामिछानेलाई पनि भनेको छ, काङ्ग्रेसले जनमतलाई पनि भनेको छ, कङ्ग्रेसले चाहिँ जसपालाई पनि भनेको छ।
त्यो मिल्दैन, मिल्नेमा त अन्त धेरै त जसपा माधव नेपाललाई त नमिल्ला, तर कम्तीमा तपाईँहरूले
हो, यो अनि कुनै पनि मिल्दैन, कुनै होइन, विधि त एउटै हो नि त। प्रधानमन्त्री भन्नलाई कमरेड केपी शर्मा ओली वा जनमतको अध्यक्ष डाक्टर सीके राउत प्रधानमन्त्री भन्ने विधि एउटै हो।
ठुलो पार्टी मध्ये दुईटामा कि काङ्ग्रेस कि एमाले मेरो बन्ने परिस्थिति छैन भने तपाईँ बन्नुहोस् हामी सहयोग गर्छौँ भनेको छ या छैन, यति चाहिँ भनिदिनुहोस् न।
त्यो छैन, त्यसमा सधैँ छैन। हामीले त फ्ल्याटली के भनेको छौँ भने मैले एउटा बेठिक शब्द, बेठिक त भन्दिनँ म, यो अहिले राजनीतिक हिसाबले यसरी नभन्दा हुन्छ भन्ने लाग्छ, तैपनि म दोहोऱ्याउँछु अनुमतिसहित है।
राति 12 बजे अलिक कडा छ,
अब मैले कतैप्रति नै अपमान नगरिकन भन्न खोजेको, कङ्ग्रेस पार्टीको व्यवहार चाहिँ कस्तो भने दिउँसो दिँदा तेल नखाने राति कोल चाट्ने खालको भयो कि।
कृपया ठिक छ,
अहिले उहाँहरू कोल चाट्ने चरणमा प्रवेश गर्नुभएको छ।
तपाईँहरूले पनि त अलि अगाडि त चाट्नुभयो नि,
होइन नि, हामीले त पहिले पनि त अफर गरेकै हो नि।
होइन? काङ्ग्रेससँग सम्बन्धित भएर होइन, प्रचण्डजीको सम्बन्धित भएर त तपाईँहरू त अलि अगाडिसम्म के भनिराख्नु भएको थियो, सरकारमा प्रचण्डजी हुनुहुन्थ्यो, तपाईँहरू के भन्दै हुनुहुन्थ्यो भने यो सरकारले राष्ट्र नै सङ्कटमा पारिरहेको छ एकातिर भन्दै हुनुहुन्थ्यो, अर्कोतिर चट्ट सहवास गरिराख्नु भएको थियो, प्रेमालाप गरिराख्नु भएको थियो।
प्रचण्डको होइन नि, हो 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 होइन, हामीले सँगसँगै यस्तो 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 हो, यस्तो हो। तपाईँलाई यसो अलिकति करेक्सन गरौँ। प्रचण्डजीलाई प्रधानमन्त्री हामीले बनाएको भन्ने हाम्रो दाबी हो कि।
अगाडिको कुरा, एक वर्ष अगाडिको कुरा।
अहिलेको समीकरण भनेको 79को पुस 10को निरन्तरता हो भन्ने हाम्रो विश्वास हो। तर यो बिचको 15 महिनाको ग्याप के हो त भन्दाखेरि राज्य सञ्चालन विचलन आयो भन्ने हाम्रो निष्कर्ष हो। यो विचलनलाई ठिक गर्न के गर्नुपर्छ भन्दाखेरि यसलाई भत्काउनुपर्छ भन्ने हो है।
ठिक छ, तपाईँले अगाडि भन्नुभयो।
त्यो भत्काउने भनेपछि भत्काएपछि कि कांग्रेस आउट हुन्छ, बाँकीसित हामी इन हुन्छौँ, कि हामी पनि रहन्छौँ कांग्रेस पनि रहन्छ, त्यस्तो हो नि त।
त्यो खेलमा मात्रै सीमित भएर होइन कि मनोदशाका हिसाबले पनि तपाईँहरू राति 12 बजे त मन्त्रणा गरिराख्नु भएको छ भने केही छ भन्ने त्यसमा केही अर्थ छैन, हामीले भनेको अनुमान बेकार हो कि।
बेकार हो यसमा चाहिँ बेकार, किनभने अहिले तपाईँहरूमा 2 घन्टा कफी खाएर बस्न सक्छौँ नि, राजनीतिक प्राणीको बिचमा कुरा हुन्छ। मैले धेरैलाई भेटेको छु नि त, त्यो त काङ्ग्रेसको नेतालाई भेटेको छु, विभिन्न तहको माओवादीको नेतालाई भेटेको छु, अरू साथीहरूलाई भेटिन्छ। यो त राजनीतिक संवाद हो नि त, सबैले दिने कुरा त एउटै त हो नि। एउटा समय नभएसम्म त केही पनि हुँदै हुँदैन नि।
अब यो फेरि प्रचण्डजीले पनि भएन भने म छोडिदिन्छु भन्दै हुनुहुन्छ, अर्कोतिर आश्चर्यजनक भर्खरै आएको रासोपा सरकारमा आउँदा आउँदै पनि उसले के भनिरहेको छ भने होइन हामीले यहाँ केही गर्न भनेर आएका हौँ, आएन भने हामीलाई यहाँ बस्नु जरुरी छैन, हामी छोड्न सक्छौँ भन्ने भाषा उसको पनि छ। भनेपछि यो जम्पिङ स्पट जस्तो कता कता
यति धेरै गम्भीरतापूर्वक उहाँहरूले भन्नुभएको भाषाको विश्लेषणतिर नलागौँ, त्यसलाई सरल अर्थमा लियौँ, लिटरेरी लियौँ जस्तो लाग्छ मलाई।
है।
त्यति गम्भीर भएको भए त हामी सबै इस्यु आधारित पोलिटिक्स गरिहाल्थ्यौँ नि, किन यस्तो गठबन्धन पोलिटिक्समा लाग्थ्यौँ होला र? हामी आफै पनि त त्यस्तो भएको छौँ नि होइन। नेपालको राजनीतिक दलहरू पोलिटिकल पार्टीको सिन्डिकेट खडा गरेर एजेन्डालाई मारेर चुनाव लडेका छौँ नि हामीले।
ठिक हो, ठिक, एकदम एकदम।
यो हुँदै हुँदैन थियो। यति अहिले यहाँले सोध्नु भएको जस्तो गम्भीर ढङ्गले हरेक भनाइको बिट्विन the line खोज्ने तहमा हाम्रो पोलिटिक्सले उकास्न सक्नु पायो भए त स्थिति अर्कै हुन्थ्यो नि।
त्यसले तपाईँले भनेकै सन्दर्भमा पनि अर्को पाटोबाट हेर्दै गर्दाखेरि जति प्रेमका कुरा गरे पनि अर्को तयार गर्ने भित्रभित्रै अरूसँग प्रेमालापका कुराहरू भइरहेछन् भन्ने अनुमान गर्न सकिन्छ। त्यो नस्वीकार गरे पनि हामीले बुझ्ने कुरा त्यो हुनसक्छ। हिजो तपाईँहरूले काङ्ग्रेसले प्रचण्डलाई जहिले छोड्ने निश्चित गर्छ तब मात्रै राजनीति सङ्लिन्छ, मार्गमा देश फर्किन्छ, सप्रिन्छ भन्नुभएको थियो। अब त्यो प्रश्नमा आएँ म, अहिले चाहिँ सङ्लियो, सप्रियो, सुध्रियो, ठिक बाटोमा हिँडिरहेछ, त्यो चाहिँ हो।
त्यो दिशा चाहिँ मुख फर्कायौँ अहिले। मैले अघि नै रेट्रोफिट भने हो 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 एक्ज्याक्टली आत्मपरक भएन, किनभने नि हामी त विधिमा जान खोजिरहेको छौँ नि त।
तपाईँहरू संलग्न भएपछि फर्किने भन्ने त्यो अलि आत्मपरक।
राज्य सञ्चालनमा विचलन आयो भनेको कारण त्यही हो नि त, एजेन्डामै जानु पर्यो नि त। एजेन्डामै जाउँ, एजेन्डामा जाँदाखेरि हामीले गरेको कामले उल्टो बाटो देखाएछ भने यहाँहरू जस्तो मान्छेले प्रश्न त गर्न पाइहाल्नुहुन्छ नि, त्यो प्रश्नमा हामी खरो उत्रिनुपर्छ।
किनभने हिजोको दिनमा अब फेरि मैले कांग्रेस प्रमुख प्रतिपक्षले यति कटाक्ष गर्नु राम्रो हुँदैन होइन, हाम्रो तहबाट भन्न चाहन्छु। म फेरि पनि के भन्न चाहन्छु भने कांग्रेस पार्टीको एउटा समस्या के भयो भने सरकारमा गइसकेपछि ठिक बा बेठिक जे पनि सन्चो मानेर बस्ने के, प्रतिक्रियाहीन हुने। सरकारबाट हटेपछि चाहिँ असाध्यै प्रतिक्रिया जनाउने खालको भयो, यो नै अस्वाभाविक भयो है। हामीले त्यतिखेर प्रतिक्रिया जनाउनुहोस् भनेको हो, निश्चित विधिहरू जुन जुन विचलनको कुराहरू भनेको थिएँ। म अरू पछिल्लो उदाहरण दिन्छु नि यहाँलाई। राष्ट्रिय सभाको चुनाव भएको बेलामा म त आफै सहभागी छु वार्तामा, नेपाली कङ्ग्रेसबाट माननीय रमेश लेखक हुनुहुन्थ्यो, शनिबार देवा दाई हुनुहुन्थ्यो, माओवादी पार्टीको प्रधानमन्त्री स्वयं हुनुहुन्थ्यो, अहिलेको अर्थमन्त्रीजी हुनुहुन्थ्यो। म मेरो अध्यक्षसँगै गएको थिएँ, मेरो अध्यक्षले मलाई लैजानु भएको थियो, हामी छजना वार्तामा बसेका थियौँ। त्यतिखेर पनि हाम्रो मनस्थिति के हो भने कुनै त्यो कुक गरेर पहिलादेखि तयार भएर त्यो नाटक गरिरहेको थिएनौँ हामी। हामी के भनिरहेको थियौँ भने राष्ट्रिय सभाको चुनावमा तपाईँहरूले माइनस एमाले भनेर जानुभयो भने त्यो जान सक्नुहुन्छ, त्यतिखेर परिणाम हामीलाई थाहा छ, हाम्रो जिरो हुन्छ, हामीले जित्दैनौँ, हामीले हाम्रो भोट जगाउने मात्र काम गर्छौँ, त्यहाँभन्दा बढी हुँदैन। हामी नम्बर 1 भनेको जम्मा जम्मी मधेस प्रदेश र कोशी प्रदेशमा मात्रै हो, अरू सबै ठाउँमा हामी सेकेन्ड छौँ, जम्मै ठाउँमा अरू ठाउँमा चाहिँ कांग्रेस फर्स्ट छ, दुई ठाउँमा कांग्रेस सेकेन्ड छ, सबै ठाउँमा माओवादी थर्ड छ। त्यस्तै स्थितिमा चाहिँ प्रि डिटरमाइन्ड भोटमा तपाईँहरूले मिलेर भोट हाल्नुभयो, सिन्डिकेट शब्द प्रयोग गर्ने हो भने हामी सबै ठाउँमा हार्छौँ। हार्छौँ मात्रै होइन, 2 वर्षपछि यही गठबन्धन चल्दै जाँदा 2 वर्षपछि हुने चुनावमा हाम्रो राष्ट्रिय सभामा एकजना मात्रै बाँकी रहन्छ, सबै सिद्धिन्छ है। त्यो हामीले भोग्न तयार हुनुपर्छ। अर्को जनादेश नआएसम्म त्यही जे जनादेश त्यही मान्नुपर्छ। त्यसो नगरेर यसो गर्दाखेरि अलिक बढी अनावश्यक ढङ्गको तिक्तता बढ्छ। मिलेर जाने हो भने तपाईँहरू आफ्नो त गर्दै जानुहोस्, केही छैन। 19 सिटमा हामी स्ट्रेन्थको आधारमा सहमति कायम गरौँ, किनभने त्यहाँ राजसभाको त प्रदेश र उसमा स्थानीय तहमा छँदै छैन, सिद्धिहाल्यो है, थाहा छ नि होइन।
ठिक छ, यो करिब करिब थाहा छ। मैले बुझ्न चाहेको चाहिँ यो सरकार तपाईँहरूकोमा फेरबदल भएपछि तपाईँ काङ्ग्रेसको ठाउँमा तपाईँहरू जानुभयो, तपाईँहरू भित्र प्रवेश गर्ने बित्तिकै यो प्रधानमन्त्रीय पद्धति हो भनेर दुनियाँले बुझेको छ।
त्यो गर्दाखेरि उहाँहरूले गर्नु भएन नि।
तपाईँहरूले के नीतिमा समस्या थियो र देशको अस्तित्व सङ्कटतर्फ उन्मुख थियो र आज के कुरा तपाईँहरूले परिवर्तन गर्नुभयो र अहिले ठ्याक्कै युटर्न भयो, त्यो बुझ्न चाहेको।
धेरै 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 होइन, मैले युटर्न भनेन, मुख फर्क्यो भनेको छु नि त होइन। हिजोका दिनहरूमा स्वतन्त्र निर्णय साथीहरूले केही पनि गर्नु भएन,
त्यो आरोप कि तथ्यगत आधार छ?
सत्य तथ्यमै। अनि विकासको बजेट जस्तो भन्नुहोस् न उदाहरणको लागि, के कारणले हो त? पहिला हामी सरकारमा रहँदाखेरि तरलताको अभाव थियो। म पहिलेको उदाहरण अहिलेको जोड्छु नि, पैसा थिएन नि त होइन, तरलता थियो, लिक्विडिटी क्रन्च भन्थ्यो नि अङ्ग्रेजी शब्द, त्यो थियो, विकास भएन। अहिले चाहिँ पैसा डम्पिङ भएको छ, किन भएन त? काम गरे भए त हामी त होइन नि त, निर्णय त उहाँहरूले गर्ने हो नि त।
ठिक छ, ठिक छ।
सुनकोशी मरिनमा पूर्व पश्चिम हामी चिया भन्ज्याङ यात्रामा जाँदाखेरि सुनकोशी मरिन आफूले सुरु गरे भएर हामीलाई चासो पनि हो, प्रोजेक्ट अफिसरहरूसित प्रगति के छ भन्यो, उहाँहरूले भन्नुभयो हामी वैशाखसम्म ब्रेक थ्रु गर्न सक्ने तहमा काम गरेका छौँ। परियोजना प्रमुखले भन्नुभएको हो यो कुरो, म रेकर्डमै भन्न चाहन्छु।
त्यो कांग्रेस सरकार भएकै बेलामा हो त्यो। फेरि तपाईँहरूले जहिले त्यो गरेर हेर्नुभयो नि, त्यति बेला काम भइरहेको छ भन्ने देखिन्छ त। अनि
हो काम भएर त्यही त काम भइरहेछ तर पैसा पठाइरहेको छैन। समस्या त्यही बताउँदैछु म तपाईँलाई। हामी ब्रेक थ्रु गर्दैछौँ, हामीले पैसा, म काम रोकौँ मैले पेनाल्टी तिर्नुपर्छ, म काम सकौँ तिर्न सक्दैन फेरि मैले पेनाल्टी खानुपर्छ, म आपतमा परेँ म काम रोक्न सक्दिनँ के गरौँ, परियोजना प्रमुखले भन्नुभयो। धेरै ठाउँमा जहाँ परियोजना प्रमुखहरू जे त होला गर्छौँ र गर्नुभएको छ, स्वतःस्फूर्त भएको छ, अरू ठाउँमा त जम्मै ब्लक छ त। अहिले म रेकर्डमै भन्छु 73 अर्बभन्दा बढी त सकिएको कामको पैसा दिएको छैन त, किन परिचालित भएन त? 10% चाहिँ पुँजीगत खर्च हुन्छ,
जे होस् राम्रोतर्फ अहिले तपाईँहरू आउने बित्तिकैमा
हामी त्यसलाई त सच्याउँछौँ, त्यो देखा प्रब्लम त हल हुन्छ नि त।
खालि नीतिगत रूपमै परिवर्तन के भएको छ कि अथवा व्यवहारमै मात्रै के हो त्यसको आधारमा भन्न खोजेँ मैले।
होइन भने नीतिगत पनि परिवर्तन भयो नि त।
अहिले प्रचण्डजीलाई अहिले तत्काल फेरि नयाँ ढङ्गले बोक्दै गर्दाखेरि फेरि पनि काँध भिज्छ टाउको भिज्छ भन्ने डर छ, कतिको छ?
यो राजनीतिक प्रतिस्पर्धा हो, राजनीतिक प्रतिस्पर्धा यस्तो कुरा सबै जे पनि हुनसक्छ।
सम्भाव्यता छ,
किनभने उहाँले नै भन्नुभएको छ, है तपाईँले भन्नु भएन र काम गर्न सकिने छोड्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
सम्भाव्यता छ,
हामीले नै काम गर्न सक्नु भएन भने तपाईँले काम गर्नु हुँदैन भनेर भन्नुपर्छ। त्यो त त्यही हो नि त, सबैतिर छ नि त।
त्यस हिसाबले सम्भाव्यता छ भन्ने कुरै भयो। तर एमाले यो पटक अगाडिको भन्दा पनि सौदा गर्दै गर्दा घाटामा गर्यो, अलि बढी जे जे भए पनि ल भनेर प्रचण्डजी अझ बढी प्रभावी हुनुभयो, त्यो चाहिँ हो नि।
यस्तो हो, पहिला हामीले स्ट्रेन्थको आधारमा मन्त्रालयको विभाजन गऱ्यौँ, एमाले धेरै कोप पर्यो, त्यस कारण प्रधानमन्त्री बिच किन भयो भन्ने आरोप आयो। सुधार्यौँ नि त हामीले, ल नको परौँ, सत्ता लोभ भएन नि त, यो बिग्रियो भन्ने चिन्ता हो भने त सत्ताको लोभ गर्नु भएन नि। अहिले प्रदेशको पनि सरकार बन्दैन, हामी टाउको दुखाउनेवाला छैनौँ। अहिले एमाले हो, म जोड्छु तपाईँलाई यहाँ दुवै भनिदिन्छु म तपाईँलाई।
यही सन्दर्भमा विष्णु रिमालजी भनिदिनुहोस्,
प्रदेशहरूमा पनि एमालेको सरकार बन्दैन, टाउको दुखाइ छैन हामीलाई। अहिले हामी के मात्रै चाहिरहेका छौँ भने केन्द्रको गठबन्धन, अहिले हामीले यसलाई पोलिटिकल समीकरण भनेका छौँ, गठबन्धन भनेका छौँ। गठबन्धन भए भए त अहिले उपनिर्वाचनहरूमा सबैतिर साझा क्यान्डिडेट भनेर भन्थ्यौँ होला नि, हामीले भनेनौँ नि। अहिले सक्नुहुन्छ हामीलाई समर्थन गर्न, सक्नुहुन्न धन्यवाद छ भन्यो भने त प्रतिस्पर्धा गरौँ, एजेन्डामा जाउँ भनिरहेको छौँ नि त। हामी राजनीति यसरी सिधा गर्न खोजिरहेको छौँ कि। त्यसो भएकोले राजनीति सिधा गर्नको लागि हामीलाई त यो गठबन्धनलाई जोगाउनु छ, यो समीकरण जोगाउनु पर्ने नै भएको कारणले गर्दाखेरि हामीले के भनिरहेको छौँ भने के के लिनु पर्ने लिनुहोस्। हाम्रो अध्यक्षले बोल्नु खानेपानी मन्त्रालय, किन मन्त्रालय सबै महत्त्वपूर्ण हुन्। एउटा भाष्य गलत सिर्जना गरे भने मालदार मन्त्रालय भन्ने के को लागि चाहियो त मालदार, सबै जनताको सेवा गर्ने हो भने सबभन्दा तपाईँहरूले त्यागेको मन्त्रालय लिन्छौँ र हामीले भन्यौँ भने त त्यही नै गरिरहेछौँ, हामीलाई आपत्ति छैन त्यसमा।
तर तपाईँले यसमा पनि रणनैतिक रूपमा राजनीति गरिराख्नु भएको छ भन्ने स्वतः किन अनुमान गर्न सकिन्छ भन्दा अब सत्तामा रहँदाखेरि पनि मन्त्रालय सानै भए पनि तपाईँहरूको बढी हुन्छ, अरू कुराहरूमा पनि तपाईँहरूको प्रभाव रहिहाल्छ। 3-4 वर्षसम्म किन खाली बस्ने भन्ने कुराहरू त होलान्। बाहेक पनि तपाईँहरूले अहिले तत्काल चाहिँ माधव नेपाललाई यो समीकरणमा गएर करिब करिब त्यो हिजो गरेको सौदाबाजी चैट पारिदिनु भयो। एक वर्ष प्रधानमन्त्री हुने कुरा तपाईँहरूकोमा यो बनिसके पछाडि बिग्रियो। अब के माधव नेपालको त उहाँलाई त घाटा लागि नै हाल्यो, प्रचण्डजीलाई चाहिँ तपाईँहरूले 4 वर्ष अब पुरस्कार दिनुभयो, अब दिनुहुन्छ?
यस्तो हो कि यो चाहिँ खसीको मासु बेचे जस्तो गर्ने होइन कि सत्तालाई नि, त्यो त हामीले थाल्यौँ नि त, यसमा धन्यवाद दिनुहोस् न त।
नगर्नुपर्ने हो, तर भइरहेछ त। अनि
एमाले नयाँ थालनी गर्यो, यो हङ पार्लियामेन्ट हुँदाखेरि चलाउन सकिँदैछ।
जे होस् अब के त 4 वर्ष अब तपाईँ चुप्पा लाएर बस्नुहुन्छ?
अहिले हामी 4 वर्ष 3 वर्ष केही पनि गरेकै छैनौँ त। हामीले त जम्मा जम्मी
अहिले तत्काल भाग नलाउने हो, अहिले काटकुट बनाएर धोइ पखाली गरेर राख्ने हो, काटकुट पछि हुन्छ कि हुँदैन भन्ने क्या,
एउटा सत्ता हामीले तोडेका छौँ, गलत थियो भन्ने आशयमा, अरू कुनै विग्रह त होइन नि त, हाम्रो कुनै त्यस्तो त होइन नि। जस्तो यसले भन्नुभयो नि यसमा नै रणनीति छ कि यसमा पोजिटिभ आग्रह देख्छु कि तपाईँको एमाले चाहिँ राम्रो पार्टी हो, त्यस कारणले योजना नबनाइ गर्दैन भन्ने आशयमै सोध्नुभयो होला होइन प्रश्न।
त्यो त स्वाभाविक छ। अनि
त्यस कारणले रणनीति बिना चल्छ त एमाले, ल भन्नुहोस् त।
ठिक
एमाले त भनेको छ, मिसन 84 भनिरहेको छ, 84 निर्णायक राष्ट्रिय शक्ति रूपमा एकदम बहुमत ल्याउने लागेको छ।
माधव नेपालको पार्टीलाई झ्याप्प विलय गर्ने, प्रचण्डजीको पनि साइज डाउन गर्ने, अनि त्यसपछि भोलि चाहिँ चुई गर्न नसकेर खुर्क लाएर विलय हो अथवा के उ गर्ने हो भने पनि पार्टी एकता गर्ने हो भने साइजमा बस भाइ भनेर तपाईँहरूले गर्नुहुन्छ मिसन 84सम्म भन्ने करिब करिब नभने पनि बुझ्ने कुरा यही हो।
त्यो त सहमतिमै गर्ने हो नि, जम्मै कुरा त असहमति केही पनि हुँदैन नि, सहमतिमा गर्ने हो।
ठिक ठिक।
सहमतिमा साथीहरू असहमत हुनुभयो भने त बनेको पार्टी नै फुट्दो रहेछ नि त, फुटेन र।
तर यति चाहिँ तपाईँले आज प्रश्न भनिदिनु न, अब यो 84सम्म निष्कण्टक कुनै अवरोध बिना प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ
हाम्रो तर्फबाट हुन्छ, हामी त्यहाँ चाहिँ 5वटा पार्टी छौँ त्यहाँ होइन, हाम्रो तर्फबाट प्रधानमन्त्रीलाई बलियो बनाउने काम हुन्छ हाम्रो तर्फ, एमालेको तर्फ लार्जेस्ट।
एमालेको तर्फबाट? एमालेको तर्फबाट
मैले अहिले भने कारण
एउटा बहाना त आउला नि त फेरि, त्यो सिंहले मृगको पाठीलाई खाने जस्तो चाहिँ तेरो हजुरआमाले मलाई किन जिस्काएको थिए त भनेर।
के बहाना त यस्तो हो नि त, यस्तो हो नि त, यस्तो हो नि त। तपाईँले चाहिँ यो घर आफूलाई बनाएको हो भने त त्यो घर भत्काउनुतिर त लाग्नुहुन्न नि त, त्यति त बुझ्छ होला नि एमाले होइन। यो भत्किँदाखेरि कहाँ कहाँ के के हुन्छ थाहा छ नि त एमाले।
अर्को एङ्गलबाट त्यो अवस्थामा तपाईँहरू काङ्ग्रेससँग कहीँ न कहीँ अहिले एउटा संवादमा हुनुहुन्छ, निरन्तर संवादमा हुनुहुन्छ, त्यो अवस्थामा चाहिँ त्यो प्लान बी प्रयोग हुन सक्ने सम्भाव्यता छ या छैन?
कङ्ग्रेसलाई हामीले एउटा स्पष्ट के भनेका छौँ भने तपाईँ अहिले मैले भनेको शब्द, सरकारमा रहँदाखेरि एकदम चाहिँ निष्प्रिय भएर रहने, जे हुँदा पनि चुप लाएर बस्ने, सरकारबाट बाहिर आउन साथ चाहिँ बढी प्रतिक्रियात्मक हुने, बढी चाहिँ छटपटी भएको हुने, यो दुइटै सुहाउँदैन काङ्ग्रेस जस्तो पार्टीलाई।
प्रतिक्रियात्मक हुने, ठिक छ।
किनभने त्यसमा पनि मैले तर्क दिन्छु, एमाले त्यति खातिरदारी काङ्ग्रेसको लागि चिन्ता गर्नुपर्ने किन भन्दाखेरि एउटा ट्रेनको नेतृत्व कङ्ग्रेसले गरोस् भन्ने हाम्रो चाहना हो कि गैर वाम राजनीतिको नेतृत्व कङ्ग्रेसले गरोस्, वाम लिनिङ नेतृत्व हामी गर्छौँ, त्यसै टक्कर बराबर हुन्छ। टक्कर बराबर भएपछि जनतालाई
होइन, तपाईँले त्यो खालको सुसंस्कृत राजनीतिको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि त 2, 4, 5 सिट भए पनि काङ्ग्रेसको बढी थियो, तिमी ठुला दल हौ, तिमी गर यो 32 सिटको तेस्रो चौथोलाई भन्दा भनेर तपाईँहरूले सहयोग गर्छु ल, जसरी काङ्ग्रेसले अहिले भनिरहेको छ त्यस्तै भनेर सुरु गरे भए के हुन्थ्यो?
त्यो अहिले मैले एउटा उखान राखेँ नि, दिउँसो तेल नखाने राति कोल चाट्ने भने त्यही त हो नि। त्यो त 79 पुस 10 अगाडिदेखि त्यही भने होइन र उहाँहरूलाई ढलेपछि ढल्ने स्थिति भएपछि दौडिँदै आउनु र त प्रधानमन्त्री खा भन्ने, ढल्नुभन्दा अगाडि शान्त भएर बस्ने, त्यही त हो नि उहाँहरूको। भनेनौँ र हामीले भनेनौँ होला त।
चन्द्र शमशेरले
यति चिन्ता हुनेले यति धेरै चिन्ता गरेर म कुनै त्यो दया भावले काङ्ग्रेस पार्टी बित्ने हो भने चिन्ताले बोलिरहेको छु, म त मेरो प्रतिस्पर्धीको कुरा गर्दैछु। म के चाहिरहेको छु, मेरो प्रतिस्पर्धी राम्रो होस्, मेरो बराबरमा आओस् भन्ने चाहिरहेको छु नि त।
मोहन शमशेरले दिल्लीमा भने जस्तो भयो कि बीपी कोइरालालाई यो घरभित्रको कुरा यहाँ नगरौँ, घरमा गएर गरौँ भन्दा कहिले बुहारीको पालो कहिले सासूको पालो यस्तै हो भनेर मोहन शमशेरले भनेको थियो।
त्यसो हुँदा त मानेन। कङ्ग्रेसले दुईचोटि देखायो कि कङ्ग्रेसले त भन्नु 15 महिनामा दुईचोटि नै शेरबहादुर दाईको तपाईँले कोट त मिडियाको साथी हो, तपाईँलाई थाहा छँदै छ नि। सरकार फेरिएको दिन उहाँले भन्नुभयो नि, केपी ओलीले बिहानै बेलुकै फोन गरे, मैले चाहिँ उठाउँदैन उठाइनँ अथवा व्यवस्था गरेँ, उहाँले त भन्नुभयो नि। भनेपछि हामीले चासो नराखेर रहेछ त, रहेनछ नि त।
तपाईँ त्यहाँ खेल्न खोज्नु भएको हो, त्यहाँ खेल्न हुने दिएनन्, तर प्रचण्डजी खेल्नुभयो, त्यस हिसाबले पनि बुझ्न सकिन्छ।
यस्तो भयो के समस्या। अब यो भाषामा चाहिँ मेरो असहमति छ राजु, यसमा क्लियरिफाई चाहिँ गरिहालौँ के एमाले अफर गर्दा खेले मानिने, एमाले चाहिँ अर्कोतिर लाग्दा चाहिँ वास्तै गरेर भन्ने चाहिँ अलिक मिलेन।
ठिक छ, ठिक छ, असहमत हुनु पाइयो नि। होइन, काङ्ग्रेसले माओवादीसँग गठबन्धन छ, यसलाई हामी निरन्तर गर्न चाहन्छौँ, अहिले तपाईँहरूले चलाउन खोजेर त्यसो गर्दाखेरि राम्रो हुँदैन भनेर हिजो भन्दै गर्दाखेरि एक हिसाबले त्यसलाई साह्रै गलत गर्यो भनेर भन्न त तपाईँले अहिलेको अवस्थामा आएर भन्दाखेरि चाहिँ प्रचण्डले धोका दिएको कारणले गर्दा भन्छ नि त उनीहरू त।
यसलाई पल्टाउन त अहिले पल्टाउँ। अहिले एमाले र अनि अहिले एमाले र माओवादी विषयलाई काङ्ग्रेस प्रचण्डले हामीलाई पनि त धोका दिनुभएको थियो होला नि त।
त्यही त नि, अब प्रचण्डलाई अब धोका दिएपछि पनि फेरि च्याप्ने काम तपाईँहरूले गरिहाल्नुहुन्छ।
अनि हामीले भन्दा सुन्नु न, होइन सुन्नु न, हामीले चाहिँ त्यो त काङ्ग्रेसले सोध्नु परेन, काङ्ग्रेसले पनि सोध्नु पर्ला नि त। ल 74 सालदेखि अहिलेको कथा मैले बताइनँ तपाईँलाई।
फेरि अर्को पटक फेरि एमाले सोध्नु पर्दैन भनेर काङ्ग्रेसले भन्ला भन्ने डर छ कि।
हो हो, त्यस कारणले गर्दाखेरि होइन, एमाले त स्पष्टै छ नि त। आजका मितिमा प्रचण्डजीले म सरकारबाट तपाईँहरूसित बस्दिनँ भनेर जानुभयो र अर्को किसिमको गर्नुभयो भने हामीलाई त के आपत्ति भयो र? आपत्ति छैन यसमा, किनभने हामीले समर्थन गरेपछि उहाँले 24 घन्टै नबित्दै गएर शेरबहादुर दाईले अँगालो हालेर राष्ट्रपतिको चुनावसम्म जानुभएको होइन र त्यसमा हामीले के चित्त दुखाएको छौँ र उहाँको पार्टी निर्णय गर्नुभयो, प्रयत्न गऱ्यौँ हामीले, होइन यसो नगरौँ भन्यौँ हामीले। 15 महिना लाग्यो फेरि फर्काएर आउनलाई। त्यस कारणले गर्दा त्यसमा त एमाले त एकदम स्पष्ट छ, किन यो आफ्नो कमाइ होइन कि राजुजी।
र अर्को सन्दर्भमा चाहिँ केपी ओलीले अबको 4 वर्षमा प्रधानमन्त्रीको लोभ गर्नुहुन्छ कि गर्नुहुन्न?
केपी ओली चुनिएर आएर नयाँ प्रधानमन्त्री बन्नुहुन्छ अर्कोचोटि 84मा।
84मा यो बिचमा गर्नुहुन्न, यसको मतलब।
यसपल्ट यो त हाम्रो कमाइ नै होइन, मैले भनिहालेँ हाम्रो कमाइबाट जे आउँछ त्यो हामी केही पनि छोड्नेवाला छैनौँ फेरि।
ठिक छ,
यहाँसम्म कि कङ्ग्रेस र माओवादी सहितको गठबन्धन हुँदाखेरि पनि हामीले राष्ट्रिय सभाको चुनावमा हाम्रो राइटफुल सेयर दियो भन्न गयौँ नि, हामीले त आफ्नो कुरा छोडेनौँ नि।
ठिक हो,
त्यस कारणले हामी आफ्नो स्ट्रेन्थको कुरा त केही पनि छोड्दैनौँ, प्राप्त भयो भने चित्त दुखाउँदैनौँ, फेरि प्रयत्न गर्छौँ, त्यही हो।
ठिक छ। अब एमालेको निकट भविष्यमै माओवादीसँग चाहिँ तपाईँले भन्नुभयो यसलाई बलियो पनि बनाउँदै लाने र एकतासम्म पुर्याउने प्रयास हुन्छ भन्नुभयो। एकता चाहिँ कति निकट अथवा तत्काल अथवा केही समय पछाडि एउटा एउटा त्यो चाहिँ समायोवादीभित्र सम्भव छ भन्ने अवस्था छ या छैन?
तपाईँले अहिले मलाई सोध्नुभएको प्रश्नलाई म एकताल कोट्याएर भन्छु है त। तपाईँले जति प्रश्न अहिले मलाई गरिरहनु भएको छ नि, मैले अन्दाजिफिकेसन भन्दा तपाईँले चित्त बुझाएको छैन, त्यसमा पनि दोहोऱ्याइ दोहोऱ्याइ सोधिरहनु भएको छ। यो जम्मैले के बताउँछ भन्दाखेरि हाम्रो बिचमा जुन किसिमको चाहिँ विश्वासको खाडल छ नि, त्यो डर लाग्दो छ, डर लाग्दो छ होइन, डर लाग्दो छ नि, खाडल चर्को छ नि।
त्यो जनस्तरसम्म छ भन्ने कुरा मान्नु पर्यो। हो हो हो, एकदम
त्यो खाडल तपाईँको मेरो बिचमा मात्र होइन, त्यो खाडल प्रचण्ड कमरेड र केपी कमरेडको बिचमा नि छ, त्यो खाडल शेरबहादुर दाई र केपी कमरेडको बिचमा नि छ, त्यो खाडल प्रचण्ड कमरेड र शेरबहादुर दाईको बिचमा नि छ, अथवा विभिन्न नेताको बिचमा छ। अहिले हामी हाम्रो समीकरणभित्र चाहिँ ट्रस्ट बिल्डिङको काम मात्र गरिरहेछौँ।
ठिक छ।
हामी कतिसम्म सफल हुन्छौँ ट्रस्ट बिल्डिङमा, त्यति नै माथि हाम्रो सम्बन्ध सुमधुर हुँदै जान्छ।
तत्काल भन्न सकिने अवस्था अहिले छैन, तर पुल बनाउने प्रयास हुँदैछ होइन, बिचमा ठुलो खाडल छ, पुल बनाउन सकियो भने एकता सम्भव भयो होइन, रियुनियन सम्भव भयो।
किनभने हामी अहिले विश्वासलाई हो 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 विश्वास निर्माण हो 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 ठिक, सही कुरा हो।
होइन भने एउटा अब एउटा इमान्दार एउटा राजनीतिक कर्मीको हिसाबले तपाईँलाई मैले सोध्न चाहिरहेको छु कि यो पटक रवि लामिछानेलाई गृह मन्त्रालयको नेतृत्व दिनु उपयुक्त थियो,
थर्ड पार्टी हो, थर्ड पार्टी सबैले छानी छानी दिएका छौँ, त्यस कारणले गर्दा दिनु आपत्ति थिएन, दियौँ हामीले।
तर केही प्रश्नहरू छन् नि, त्यसका बिचमा तपाईँहरूले त्यसलाई आँखा चिम्लिनु चाहिँ सुसंस्कृत राजनीति अथवा विधिको शासन अब जे जे भन्छौँ नि हामीले त्यो कुरालाई
प्रश्न होइन, यस्तो छ होइन, सबैमा यो लागु हुन्छ, सबैमा यो लागु हुन्छ। हामीले सबैका विरुद्धमा अनावश्यक प्रश्न उठाएका छौँ। मैले अनावश्यक प्रश्न बोकेको छु जुन कुनै त्यसको कुनै बेस छैन। म आफ्नो ठाउँमा त म इमान्दार होला नि त, मैले कहीँ जजमेन्ट दिनु परेको छैन।
ठिक छ, ठिक छ।
मलाई समेत त म जतिको मान्छे जो कार्यकारीमा सिग्नेचर गर्ने ठाउँ रहेन, मलाई त क्वेसन उठेन। यस्ता थुप्रै प्रश्नहरू उठेका छन्। ती उठेका प्रत्येक प्रश्नलाई प्रश्नको कानुनी निरूपण नभएसम्म चाहिँ प्रश्नकै रूपमा छोड्नु राम्रो हुन्छ जस्तो लाग्छ।
तथापि हाम्रो जस्तो देशमा सामान्यतया ठुला प्रभावशाली अलिकति चतुर गतिला भनिएका ठुला बडाहरूले प्रभाव, कानुनको प्रभाव, कानुनलाई पनि प्रभावित पार्ने, छानबिनलाई प्रभावित पार्ने, परिवेशलाई प्रभावित पार्ने, जनतालाई त भेडाबाख्रै बनाउने जे खालको परिस्थिति छ, भोगिएको छ।
किनभने नेपालको जस्तो
दुनियाँमा सबभन्दा भ्रष्टाचारीहरूको देशमा एकातिर डेटाले त्यो देखाइराखेको हुन्छ, अर्कोतर्फ होइन हामीहरूलाई आरोपसम्म लागेको हो, केही भएको छैन, सबै प्रत्येकले आफ्नो दाबी गर्दा म ठिकै छु भनेर नेताहरूले दाबी गर्छन्। त्यसको उचित
अहिलेको प्रश्न, अहिले तपाईँको प्रश्न भनेको के मात्रै हो भन्दाखेरि रवि लामिछाने विरुद्ध उठेको प्रश्नको एक ढङ्गको टुङ्गो नलागेर किन गृहमन्त्री बनायो भन्ने होइन र तपाईँको?
हुँदा हुँदै हो हो हो
त्यति हो नि तपाईँले सोध्नु भएको। यो त उहाँ गृहमन्त्री नहुँदै पनि उठेको प्रश्न त छिनालेर आउनु भयो होइन र?
तर अहिले छानबिनलाई त्यसले प्रभावित पार्छ कि पार्दैन? स्वार्थको बजानको सिद्धान्त प्रभावित हुन्छ कि हुँदैन?
हो, त्यसमा चाहिँ अब हजुर हुँदैन।
त्यसमा मुख्य मूलधारका राजनीतिक दलहरू, संस्कारको राजनीति गर्छु भन्नेहरू, विधिको शासन होस् भन्नेहरू कहीँ न कहीँ यस्तो खालको चाहिँ भ्रष्टाचार अथवा अनियमितताको छानबिनमा प्रभाव नपारोस् भन्नेहरूले त
तपाईँले हो, ठिक हो, ठिक हो। अहिले तपाईँले उठाउनु भएकै प्रयोग गर्नुभएकै शब्दमा प्रयोग गर्छु नि, चलाक मान्छेहरू, बाठा मान्छेहरू, जान्ने मान्छेहरूले यसो गर्छन् त्यसो गर्छन् भन्नुभयो नि। चलाक मान्छे, जान्ने मान्छे, बाठा मान्छे चाहे पदमा बस्छन् चाहे पदभन्दा बाहिर हुन्, तिनीहरूले गरिहाल्छन् नि। त्यसो भन्ने हो भने त ऊ हुनु नै समस्या भइगयो नि, त्यसो हुने हो भने त। त्यस कारणले गर्दा त्यसले असर पार्दैन।
अब अर्को ठिक छ।
हजुर,
अब तर के छ भने प्रमुख प्रतिपक्षी दलले बहानै पारेको होला, जे होला, कहीँ न कहीँ टेक्ने ठाउँ बनाएको छ त्यसलाई, र उसले के भनिरहेछ भने संसदीय छानबिन समिति बनाऊ र छानबिन होस्, हामीलाई केही आपत्ति छैन, छानबिन गर्ने कुरामै किन आपत्ति भनेर संसदै अवरोध गर्नेसम्मको अवस्था हिजो देखा पर्यो।
त्यो गलत थियो, उहाँहरूले गर्नुभएको त्यो हिँडेको बाटो नै गलत छ। त्यसमाथि पनि नेपाली कङ्ग्रेसलाई सुहाउँदै सुहाउँदैन। किन सुहाउँदैन भने नि, सुशासनको कुरा गर्ने घरभित्र हेर्नुपर्छ। उहाँहरूले दायाँ बायाँ बेठिक काम गर्नुभएको छ। यतिमा देशको पार्टीभित्रको आफू शुद्ध हुनु पऱ्यो नि।
देशको सुशासनमा प्रश्नै गर्नु हुँदैन त्यसो भए।
म धेरै शुद्ध छु भने तपाईँले अर्को शुद्ध स्वरमा प्रश्न गर्न सोध्छु, तपाईँ किन मलाई प्रश्न गरिरहनु भएको छैन?
ठिक हो,
तपाईँ सरकारमा हुनुहुन्न थियो नि त, होइन? त्यस कारणले सरकारमा बस्नेहरू सञ्चालकहरूलाई प्रश्न गर्ने हक राख्नुभयो नि तपाईँले।
ठिक हो।
आफू डामिसकेपछि त गाह्रो हुन्छ नि त, त्यति मात्रै हो।
तर नेकपा एमाले हिजो प्रतिपक्षमा छँदा नै प्रहरीले गरिरहेको अनुसन्धानले मलाई चित्त बुझेन, विश्वास लागेन, त्यहाँ प्रभाव पार्न सक्छ सरकारमा बसेका मन्त्रीहरूले, सरकारमा बसेकै मन्त्रीहरू उहाँ झन्डा हल्लाएर त्यहाँ गए, बयान दिन गए, यो जे जे आधारमा हिजो भनिराखेको थियो सरकारले त्यति बेला पनि टेरेको थिएन। बडो अप्ठ्यारो पारेपछि तपाईँहरूको एउटा आयोग गठन गर्नुभयो, त्यो आयोग गठन गरेर ठिक छानबिन भयो। अहिले तस्करीमा ठुला माछाहरू पनि डामिएको अवस्था छ, भला त्यसमा को जोगियो जोगिएन, जोगाउने परिवेशमा त्यसबाट प्रभावित भयो भएन आफ्नो ठाउँमा छ। तर तपाईँले हिजो उठाउँदै गर्दा प्रतिपक्षमा हुँदा जे धर्मले उठाउनुभयो, रघुजी पन्तले संसदमा उठाएको कुरा अहिले पनि कानमा गुन्जिराखेको छ, त्यही कुरा अहिले भन्दै गर्दा त्यो त सुहाउँदैन तपाईँहरूलाई भन्न मिल्छ?
हामीले सही हो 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 सन्दर्भ मिलेन नि त, सन्दर्भ मिलेन नि त।
सन्दर्भ त एउटै सन्दर्भ के हुन्छ र भने
होइन, कुरा के हुन्छ भने त्यतिखेर ग्राउन्ड थिए, अहिले त ग्राउन्ड केही पनि छैन नि त। नेपाली कङ्ग्रेसले त आफू सरकारबाट हटेसम्म त्यो ठिक थियो भन्नै सकेन नि त। सरकारबाट हटेपछि एमाले गरेको कुरा ठिक रहेछ भन्यो उसले।
तस्करी सुन तस्करीका सन्दर्भमा तपाईँहरूले आयोग बनाउन जे भन्नुभयो ठिक छ, एकदम एकदम छोटो छोटोमा।
कङ्ग्रेसले सुन्नु न, अर्को दुई तिनवटा कुरा म राजनीतिक कुरा बताउँछु तपाईँलाई, म अपराधिक कुरा पनि छोडिदिनुहोस् ल, एकदमै छोटो। राजनीतिक कुरामा पनि हामीले एजेन्डाको आधारमा चुनाव लड्नुपर्छ, यो चाहिँ गठबन्धन बनाएर चुनाव लड्नुहुन्न भन्दै आयौँ। सरकारबाट हटेपछि मात्रै काङ्ग्रेसले यो चाहिँ सही रहेछ भन्यो नि त। त्यस कारणले हामी उहाँहरूले सिकाउँदैछौँ कि अहिले उहाँहरूले गरे पनि गलत छ, हामीले भने सही छ, त्यो सहीमा हिँड्नुहोस्, उहाँहरू नै राम्रो हुन्छ, हाम्रो बराबरको पार्टी बन्नुहुन्छ।
उहाँहरू के भन्दै हुनुहुन्छ भने झन्डै 80 करोड ग्यालेक्सी टेलिभिजनमा आएको सहकारीको पैसा आएको भन्ने उहाँहरूको आरोप छ।
केस जान दिउँ न, केस जाओस् नि त, उहाँले लगाएर त भएन नि त।
त्यसलाई केस जानको निम्ति त छानबिन गर्नको निम्ति संसदीय समितिले गर्यो भनेदेखि के समस्या हुन्छ तपाईँहरूलाई?
यो केस अहिलेको थियो र किन नगरे त?
पहिलेकै होला, अहिले गर्ने कुरामा तपाईँहरूले सहयोग किन गर्नु भएन?
होइन, त्यो बेला किन नगरे त? प्रश्न त्यही हो नि। जतिखेर रवि लामिछाने आफै सत्तामा हुनुहुन्न थियो, विपक्षमा हुनुहुन्थ्यो, मजासँग डामिया भए भइहाल्थ्यो, किन नगरे त?
त्यति बेला उहाँले प्रभावित पार्न सक्नुहुन्थेन, त्यही डरले गर्दा उहाँ त्यो प्रवृत्त भावनाले म गृह मन्त्रालय नै चाहियो भनेर हट गर्नुभयो, त्यहाँ आउनुभयो, प्रभावित पार्नुहुन्छ भन्ने कतिपयको आशंका छ।
होइन, मैले भन्नु खोजेको कुरा के भने जतिखेर रवि लामिछाने सरकारभन्दा बाहिर हुनुहुन्थ्यो, यो केस त्यही बेलाको थियो, त्यही बेला चाहिँ किन गरेन त त्यो बेलाको सरकारले?
अब त्यो छोडिदिने त्यसो भए, कैयन भ्रष्टाचार काण्डहरू छन् ती छोडिदिने।
होइन, किन गर्यो? होइन, त्यो अलि मिलेन प्रश्न।
अब
किन भन्दाखेरि नि त्यो बेला उहाँहरूले नगर्नु भनेको अर्थ के रहेछ भने त्यसो ग्राउन्ड थिएन भन्ने बुझ्नु पऱ्यो नि त। थियो भने त आउला नि त, कसले छोड्छ?
छानबिन गरेर त्यो ग्राउन्ड छैन भने भनिदिए के भयो त नि भने सत्ताले
छानबिन त गरेर आउला नि त, छानबिन गर्नेले गरेर आउला नि त।
होइन। तपाईँले संसदीय छानबिन समिति बनाउँदा घाटा के हुन्छ?
सबैमा संसदीय छानबिन समिति बन्दैन, जुनमा बनाउनु पर्छ त्यसमा बन्छ, त्यही नै
यो सन्दर्भमा चाहिँ जीवी राई पक्राउ पर्न सक्ने सम्भाव्यता यो परिवेशमा र सहकारीको अर्बौँ रुपियाँ त्यो डुबिएको पैसा चाहिँ निक्षेपकर्ताहरूमा फर्किन सक्ने सम्भाव्यता कति छ?
धेरै छ, समाउनुपर्छ।
कसरी प्रभावित हुँदैन भन्ने के आधार छ?
किनभने गृहमन्त्रीले काम गर्नुहुन्छ, गर्नु भने उहाँ जानुहुन्छ, उहाँले त भन्नु नै भएको छ त, सबैले यो लागु हुन्छ। प्रधानमन्त्रीले भनेको कुरा तपाईँले मलाई 3 चोटि सोध्नुभयो, काम गर्न सकेन राजीनामा दिन्छु भनेर। गृहमन्त्रीलाई पनि त्यही लागु हुन्छ, हाम्रो चाहिँ के भन्छ भौतिक पूर्वाधार मन्त्री हाम्रो टिमको लिडर उहाँलाई पनि त्यही लागु हुन्छ, अरू मन्त्रीलाई पनि त्यही लागु हुन्छ।
यहाँ त यहाँ सबै कोही पनि चोखा छैनन्, कोही न कोही डामिएका छन्, केही न केही प्रसङ्गमा लेनादेना गर्ने, मिलाउने, सत्तामा बस्ने यो हुन्छ भन्ने आम मान्छेमा आशंका छ होइन।
तपाईँ यस्तो गरौँ, यसो
त्यो सन्दर्भमा अहिले नै महाराजीलाई पक्राउ गर्दै गर्दाखेरि गजब भयो भनेर हामीले भन्यौँ, धेरै मान्छेहरूले प्रशंसा पनि गऱ्यौँ, केही दिनपछि हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो भयो। यस्तै खालको गतिविधिहरू सत्तामा,
हो कि राजुजी, यसमा चाहिँ के नहोस् भन्दाखेरि नि छानबिन कारबाही पेनालाइज गर्ने भन्ने कुरा चाहिँ मान्छेले झुन्ड्याउने अथवा थुन्ने मात्र कुरा होइन कि त्यसका धेरै विधिहरू होलान्। हामी स्याडिस्ट पनि बन्नु हुँदैन। तपाईँ जस्तो प्रबुद्ध व्यक्ति बसेको लोकप्रिय सञ्चार माध्यमबाट निराशा फैलिने खालको हामीले न्यारेटिभ बन्ने ग्राउन्ड पनि दिनु हुँदैन।
तर भ्रष्टाचार निरन्तर भइराख्ने, भ्रष्टाचारी देश देखिने, तर भ्रष्टाचार छैन भने हामीले यहाँ भनिदिएर लुक्ने पनि त होइन नि फेरि।
हामी आशा गरौँ, आशा गरौँ, हो होइन गर भन्ने हो, गर भन्ने हामी वाच गरिरहेछौँ भन्ने हो।
ठिक छ, ठिक छ। अब छोटो समय छ, जम्मा 1-2 मिनट मात्रै बाँकी छ। अब उपनिर्वाचन आइराखेको छ, त्यसमा तपाईँहरूको पार्टीबाट पूर्व सभामुख सुभाष नेम्बाङको छोरा उठ्नु भएको छ। त्यसमा चाहिँ कतिपय पक्षबाट त्यो चाहिँ वंशवादलाई निरन्तरता दियो, आँसुको राजनीति गर्यो एमाले भनेर भनेको अवस्था छ, के भन्नुहुन्छ त्यसमा?
प्रतिस्पर्धामा आउनुहोस् न उहाँहरू, व्यक्तिगत आक्षेप किन लगाउने? कसै न कसैको छोरा त आउला नि त्यहाँ चुनाव लड्न, कसैको कसैको छोरी त आउला नि त्यहाँ चुनाव लड्न, उहाँहरूको पनि ब्याकग्राउन्ड केही न केही होला। त्यो तरिका त्यही हो, एजेन्डा विहीन राजनीति भनेको त्यही हो। एजेन्डामा आउनु पर्यो। हाम्रो क्यान्डिडेट सुवाङ नेवाङले उठाउनु भएको एजेन्डामा खण्डन गर्न आउनु पर्यो, यो एजेन्डा ठिक छैन भनेर आउनु पर्यो।
तपाईँहरूको सत्तारूढ दलकै अर्को एउटा महत्त्वपूर्ण घटकको रासोपाकै फेरि अर्को उम्मेदवार आउनु भएको छ र उहाँहरूले नै यो प्रश्नहरू उठाइराख्नु भएको छ।
उहाँहरूले एजेन्डा बोल्नु पर्यो।
उहाँ
उहाँहरूको पार्टी त एजेन्डाभन्दा पनि तत्कालको इस्युमा बोल्ने पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी होइन। उहाँहरूलाई पनि हामीले एजेन्डामा आउनुहोस् भनेका छौँ, एजेन्डामा जानुपर्छ।
त्यसले तपाईँहरूको यो चुनावमा यस्तो खालको उसले गर्दाखेरि मनोमालिन्यलाई अझ बढाउँछ अथवा अझै के फरक पर्दैन?
दुईवटा पार्टी फरक हौँ हामी त, हामी फरक पार्टी हौँ कि पार्टी नै फरक हौँ, हामी प्रतिस्पर्धा गर्छौँ र चाहिँ सरकारमा अहिले सँगै छौँ, त्यति मात्रै हो।
फरक पर्दैन, फरक पर्दैन, फरक पर्दैन त्यसले। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।